हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो डे 19 मिनी ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। बिहानीको सुरुवात चाहिँ भगवान्लाई पूजा गरेर भयो। आज चाहिँ पुरुषोत्तम मासको अन्तिम दिन। को कसले नुहाउनु भयो? म चाहिँ नुहाइ धुवाइ गरेर बिहानै उठेर चट्ट परेर है, बिहानै सबेरै उठेकी थिएँ। अनि त्यस पछाडि नुहाइधुवाइ गरेर सबै काम भ्याइसके पछाडि पूजासुजा गरेर सबै आज चाहिँ 33 छ कि 32 यतिवटा दियोमा बिहान अथवा साँझ बत्ती बाल्ने भनेको थियो। अनि भन्नुभएको थियो कि मैले पनि टिकटकमा हेरेर थाहा पाएको, नत्र त कहाँ थाहा पाउँछु र यस्तो यस्तो कुरा। अनि मैले चाहिँ त्यति गरिसके पछाडि मैले चाहिँ सम्भव भएन धेरैवटा दियोमा, एउटा दियोमा बाती राखेर सबै गरेर बालेँ। त्यस लगत्तै मैले चाहिँ अब घरको लागि त काम गर्नु पर्यो। अनि छोरी चाहिँ यता सुतिरहेकी थिइन्। बिहान आफू आमीसँग सुतेर नि फेरि आएर यता सुत्दैछिन्। अनि मैले भने गिरामलाई यो वर्ष यति खाइयो यति खाइयो भनेर पनि बाँडिरहेका छौँ है, खाना बाँड्न पुगिरहेको छ। अनि मैले चाहिँ गिरामलाई टिपिरहेको छु। एक दुई दिन नहेर्ने नि त कति ठुल्ठुलो भइसकेको हुन्छ। अनि त्यसरी छिप्पिन नि ठिक ठिकै छन्, हेर्न यी बत्ती लगाइरहेका छन् यताउता। अनि मैले चाहिँ सबै गिरामलाहरू टिपेर तल ल्याइसकेँ। अनि फेरि तल आएर हेरेको, फेरि तलतिर पनि रहेछ। अनि उता पनि टिप्दैछु। मैले चाहिँ देखाउँदैछु यताउता ओल्टाङ पल्टाङ गरी गरी। यो चाहिँ छतमा गएको थिएँ नि त। अनि त्यस लगत्तै यता पनि हेर्न यसरी बसेर रहेछ। तल चाहिँ मिस्टर हरि टन्डन हुनुहुन्छ। अनि मैले चाहिँ यसको सब्जी अब के खाने आज सब्जी भन्ने त भइरहेको छ, जति नै सब्जी भए पनि। अनि आँप पनि फल्या रहेछ र टिपेर ल्याएर आएँ, पाकिसकेका रहेछ। आँप चाहिँ इन्डिङ इन्डिङ भयो। छोरी चाहिँ यता बल्ल बल्ल उठिरहेकी छिन्। बिहानमा यति दुःख हुन्छ हेर्नु साथीहरू उठाउनलाई। आजभोलि झन् जति ठुलो भयो उति सुत्ने कि बच्चा बच्ची किन होला नपढ्नु नलेख्नु है। बिहानमा त सुते पछाडि सुतेको सुते उठाउनै गाह्रो हुन्छ। उठेर उठेर सपना देखिन अरे उनले चाहिँ साथीहरूसँग खेलेको, को को आएर सुतेको सपना देखिन अरे। मिन्सु आइथिन्, को को आइथिन् भन्देखि मैले सपना देख्यो होला सानो भने। अनि आमा छोरीको गफ पनि यतिकैमा भ्याइयो। मुख सुख यताउति गर भने मैले चाहिँ अघि ल्याएर राखेको गिराम्लोलाई काटकुट पारेर पकाइउरी गरेर सबै भ्याइसकेँ। तर यसो भिडियो चाहिँ बनाउन झ्याउ लाग्यो कि के भयो, बनाइनँ, हतारै हुन्छ है। अनि त्यस पछाडि फेरि छोरीलाई रेडी गरेर खानासाना खायौँ गरेर फेरि रेडी गर्नतर्फ लागेँ। अनि छोरीलाई कपाल सपाल बाँडिदिइसके पछाडि पाउडर साउडर लगाइदिन्छु। यता भनिरहेछु, यता बोलाउँदा उता जाने, त्यो त छोरीको बानी नै हो है। गफ चाहिँ आइरहेका छन् मेरो छोरीको। मैले पनि उसलाई रेडी गरेर पाउडर साउडर लगाइदिन्छु। हेर्न अलिकति लागेछ फेरि। अनि सर्ट लगाइदिँदैछु। अनि मैले छोरीलाई पनि रेडी गरेर उस गर्दैछु, ड्रेस स्रेस लगाएर मोजा सोजा लगाइदिएर गर्दैछु। उसले चाहिँ ऱ्याम्सहरू भन्दै क्यारे क्यारे भनिरहेकी छिन्। अनि मैले सबै काम भ्याइसके पछाडि छोरीले उहाँ भिडियो गरेर बसेर रहेछ, मलाई थाहै भएन। अनि मैले चाहिँ उसलाई काँटा साटा लगाइदिएँ, मेटी सेटी लगाइदिएर सबै रेडी गरिदिएँ भने म पनि यस्तो हालतमा छु, बिहान नुहाएको नि त। अनि उसलाई चाहिँ यतिकै स्प्राइट खाने अरे, उसले चाहिँ फ्रिज हुँदै घर हुँदै कतै केही ल्याएर राखेको देख्नु हुँदैन। अनि बिहान बिहानै उस खाइरहेछिन्। अनि मैले भने यता आज मैले मार्कसिट बनाएर लाउँछु भनेर हेर्नु न कति झमेला गरेर मिलेन पहिले चाहिँ। अनि पछि चाहिँ यति गरेर मजाले सुतेछु। फेरि छोरीलाई नास्ता लैजाने बेला भइसकेको छ। फेरि उठेर अब के नास्ता लैदिने त भन्दाखेरि परौठा रेडी गर्दैछु। परौठा रेडी गरेर उसलाई चाहिँ मैले परौठा अनि घिराम्लाको बिहानको सब्जी थियो अलिकति, खाँदा त त्यसरी खाने भए पनि स्कुलमा खान्छ कि भनेर घिराम्लाको सब्जी अनि अलिकति मुरब्बा भनेपछि त मजाले खान्छ नि त नानीले। अनि मैले चाहिँ मजाले रोटीसोटी बनाएर त्यो चाहिँ बिग्रियो हेर्नु न। मैले चाहिँ त्यही सेकेन्ड रोटी बनाउँदै थिएँ, फर्स्ट रोटी बनाइसकेकी थिएँ, त्यो पनि बिग्रियो। अनि मैले चाहिँ गोलोवाला बनाइदिएँ। अनि मेरो यस्तो देखिरहेको थियो। मैले चाहिँ टिफिनमा हालेर उसलाई पठाउनको लागि रेडी गर्दैछु। अनि एउटा म्याङ्गो पनि काटेर दुई भाग नै हालेर फ्रिजमा राखिदिइसकेकी छु भने यता भने लिएर आइसकेँ। आइसके पछाडि स्कुलबाट आए पछाडि नानीलाई ल्याइसके पछाडि मकै उसर्न छोडिदिएँ भने मकै हरियो मकै बोकेका थिएँ, ऊ पनि भोटेर खान दिएँ। माथि भने मकैहरू सुकाइरहेकी थिएँ मैले, तिनी सबै उठाएँ, एक एक गरेर उठाउँदैछु। उठाइसकेपछि साँझ हुन्छ, नानीलाई लिएर बाटोतिर जाने यताउति गर्ने अनि घर आएर खानासाना बनाउने खाने, त्यही नै ठिक्क हुन्छ। सबै भिडियोहरू चाहिँ लिन सकिनँ, किन भन्दा म धेरै बिर्सिन्छु के, बनाउँछु भनौँ अनि बिर्सिन्छु, यति नै हो। लास्ट चाहिँ बोडी टिपेकी थिएँ। Okay, bye bye everyone. मेरो भिडियो कस्तो लाग्छ राम्रो मानेर हेरिदिनु होला है।